मानव जीवनकै कलंकका रूपमा रहेको चेलीबेटी बेचबिखन सुर्खेतमा अझै पनि समस्याकै रूपमा रहेको छ। मानव जीवनको विकासको सेरोफेरोबाट सुरु भएको मानवीय हिंसाका प्रकृतिहरू फेरिए पनि चेलीबेटी बेचबिखनका घटना रोकिएका छैनन्। सुर्खेतको हकमा चेलीबेटी बेचबिखन समस्याका रूपमा देखा परेको सरकारवाला निकायले बताएका छन्। सरकारी र गैर सरकारी संस्थाले चेलीबेटी बेचबिखन रोक्न अभियानमा वर्षेनी लाखौं पैसा खर्च गरे पनि न्यूनीकरण भएका छैनन्। सुर्खेतमा चेलीबेटी बेचबिखन बाहिर नदेखिए पनि आन्तरिक रूपमा यसको जालो ठूलो रहेको महिला तथा बालबालिका कार्यालय सुर्खेतका प्रमुख जमुना पौडेलले बताइन्। अदालत र कानुनी सहायता केन्द्रको रिपोर्ट अनुसार सुर्खेतमा चेलीबेटी बेचबिखन अत्याधिक मात्रामा हुने गरेको उनको भनाइ छ। जनचेतनाको अभाव र गरिबीका कारण महिला प्रलोभनमा परेर बेचिने गरेको उनले उल्लेख गरिन्। साबिक मैनतडा, छिन्चु, राकम, पश्चिम क्षेत्रका बाबिया चौर, तातापानी, घाटगाउँ लगायतका महिला बेचबिखनमा पर्ने गरेको प्रमुख पौडेलले जानकारी दिइन्। यी स्थानहरूमध्ये मैनतडाबाट बढी महिला भारत लगायतका मुलुकमा बेचबिखन हुने गरेको उनले पुष्टि गरिन्। कमजोर आर्थिक अवस्था, शैक्षिक ज्ञान नहुनु, चेतनाको कमी, बेरोजगार, सीमा समस्या, छोटो समयमा धेरै पैसा कमाउने लालसा जस्ता कारणले प्रभावित भएर महिला जीवनका सबै रहर खोसिएको पत्तो नपाउँदा बेचबिखनमा पर्ने गरेको प्रमुख पौडेलको भनाइ छ। यहाँबाट बाहिरिँदा वैदेशिक रोजगारी भनेर बाहिरिन्छन्। पौडेल भन्छन्, सबै थोक वैदेशिक रोजगारी होइन भन्ने चेतनाको कमी हुँदा यहाँका अधिकांश महिला बेचबिखनको उच्च जोखिममा परेका छन्। यौन शोषण, दासता, मानव अङ्ग प्रत्यारोपण, जोखिमपूर्ण श्रम, मनोरञ्जन, वैदेशिक रोजगारी तथा घरेलु लगायत विभिन्न शोषणजन्य कार्यका लागि सुर्खेतका महिला तथा बालबालिकाको बेचबिखन हुने गरेको छ। विधिको दुरुपयोगका कारण पनि महिला बेचबिखनमा पर्ने गरेको उहाँको तर्क छ। बाहिरी जिल्लाबाट वीरेन्द्रनगरमा आउने अधिकांश युवती होटल तथा रेस्टुरेन्टमा बेचिने गरेका महिला तथा बालबालिका कार्यालयको अध्ययनले देखाएको छ। अध्ययन अनुसार पकेट खर्चको जोहो गर्न धेरैजसो युवती होटल तथा रेस्टुरेन्टमा बेचिने गर्दछन्। मानव ओसार पसार रोक्नका लागि कार्यालयले विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको पौडेलले बताइन्। दर्शकवृन्द, अशिक्षा, गरिबी, बेरोजगारी र जनचेतनाको अभावले गर्दा दिनहुँ हाम्रा दिदीबहिनीहरू बेचिने गरेको खबर भर्खरै प्रस्तुत गरे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। जसले सब्स्क्राइब गर्नुभएको छ तपाईहरूलाई भने धेरै धेरै धन्यवाद।